हेलिकप्टरले चाहिँ परिक्रमा गर्ने रहेछ यो पशुपति परिसर चाहिँ, र त्यहाँ फुलको गुच्चाहरू चाहिँ माथिबाट चाहिँ अर्पण गरेको देख्न सकिन्छ। एकदमै रमाइलो। अनि त्यसै गरेर परेवाहरू पशुपति क्षेत्रमा छौँ हामी, एकदमै रमाइलो, एकदमै रमाइलो भइरहेछ। झारिरहेको छ। हेलिकप्टरले चाहिँ फुल अर्पण गरिरहेको रहेछ। अनि पशुपति परिसरमा चाहिँ त्यो चाहिँ पशुपति मन्दिरमा भक्तजनहरू चाहिँ लाइनबद्ध भएर चाहिँ दर्शनको लागि चाहिँ पशुपति भित्र चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। नेपाली मात्रै भन्नु नभएर विदेशी पर्यटकहरू पनि यहाँ देखिन्छ। यहाँ एकजना पोखराबाट आउनुभएको एकजना भक्तजन हुनुहुन्छ, सुषमा गुरुङज्यू। उहाँ यहाँ उहाँलाई केही कुराहरू सोध्छु पशुपतिको बारेमा। हजुर कहिले आउनुभयो यहाँ?
म चाहिँ हिजो आएको।
कस्तो लागिरहेछ पशुपति?
रमाइलो लागिरहेछ। म चाहिँ कति 20 वर्षपछि यता आउन पाएको र मलाई एकदमै रमाइलो
हजुर हजुर, के छ, तपाईँ के सोचेर यहाँ आउनुभएको थियो? हजुरले सोचे जस्तो पाउनुभयो या त कस्तो लागिरहेछ?
राम्रो छ, रमाइलो भइरहेछ।
हजुर, के अनि पूजा पनि गर्नुभयो?
पूजा त गर्न टाढादेखि ढोग्न पाएँ, अब भित्र त पस्नको लागि एकदमै लामो लाइन छ होइन, तर कोसिस जारी छ।
हजुर हजुर,
अब के के थाहा कि भगवान्जीको, अब भगवान्जीलाई हेर्न पाउँछ कि भनेर।
होइन, यो एउटा नेपालीहरूको चाहिँ हिन्दूहरूको चाहिँ एउटा आस्थाको धरोहर रहेको चाहिँ एउटा धार्मिक स्थल हो होइन।
हजुर
यहाँ सबैको आउने मन हुन्छ नै होइन।
हजुर,
यहाँ आउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ र यहाँ आउँदा के फाइदा हुँदो रहेछ, रमाइलो के हुँदो रहेछ? यो भेटघाट टिभी नेपाल हेरेर बस्ने।
मनमा चाहिँ एकदमै रमाइलो लाग्छ होइन, कि मनमा भित्रदेखि एकदमै हुन्छ कि ल आजको दिनमा चाहिँ अब भगवान्लाई हेर्न पायो भने अब त्यो एकदमै खुसी हुन्छ, भित्रदेखि एकदमै आस्था उब्री उब्री आइरहेको हुन्छ।
हजुर हजुर
त्यही।
हजुर, यो शिवरात्रिको अवसरमा हजुरसँग दुई शब्द बोल्नु पायो होइन। धेरै धेरै धन्यवाद। ह्याप्पी शिवरात्रि। हस्, thank you. दर्शक पनि यहाँ चाहिँ भित्र चाहिँ पूजा गरेर निस्किनु भएको चेलीबेटीहरू मैले भेटेको छु। दर्शन कस्तो भयो त्यो बारेमा उहाँ कुराकानी गर्छु। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम अनिता, म तिनकुनेबाट।
हजुर कहाँबाट आउनुभयो? कस्तो भयो त यो भित्र गएर पूजा गरेर आइसक्नुभयो, कस्तो भयो दर्शन गर्न, कति सजिलो?
दर्शन असाध्यै राम्रो भयो, व्यवस्थित छ, त्यस्तो केही छैन।
हजुर
लाइन बस्नुपर्ने लाग्ने समय त लागिहाल्छ, तर दर्शन राम्रोसँग हुन्छ।
हजुर।
नआत्तिकन आउनु होला सबैजना।
बिहान कति बेला हजुरहरू आउनुभयो यहाँ?
हामी 8 बजे,
लाइन बसेको कति घन्टा अथवा कति मिनट पछाडि चाहिँ हजुरले दर्शन गर्न पाउनुभयो?
हामी 2 घन्टा।
2 घन्टा लाग्यो। 2 घन्टा लामो। कस्तो लाग्यो भगवान्सँग के राम्रैसँगले चाहिँ पूजाआजा गरेर फर्किनु भएको छ होइन? देश विदेशमा चाहिँ यो पशुपतिको बारेमा चाहिँ सुन्न चाहने र हेर्न चाहने मानिसहरूलाई के भन्नुहुन्छ?
पशुपतिनाथ सबैभन्दा ठुला देवता हुन्, सबै संसारकै सबैभन्दा ठुला देवता हुन्। उहाँको शरणमा आएपछि केही कुरोको पिर गर्नु पर्दैन।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
आज त स्वर्गैमा आए जस्तो छैन त पशुपति, स्वर्गैमा आए जस्तै छ।
हजुर, स्वर्ग जस्तै छ हजुर। हजुर
यति आनन्द
झकाउ सजात
हजुर।
एकदमै सिँगारिएको छ।
एकदमै राम्रो।
यो त अब हिन्दूहरूको चाहिँ प्रसिद्ध चाहिँ तीर्थस्थल हो होइन? यहाँ त विशेष गरेर चाहिँ हिन्दू अवलम्बीहरू त तपाईँको इन्डियादेखि तपाईँको पाकिस्तानी समेत आउनु भएको छ नि त होइन?
धर्मावलम्बीहरू सबै।
हजुर हजुर। अब एउटा पशुपतिनाथ भनेको चाहिँ नेपालीहरूको चाहिँ एउटा चाहिँ शानको होइन कुरा पनि हो होइन?
नेपाली मात्रै होइन, हिन्दूहरूकै शानको कुरा हो क्या, हिन्दू धर्म मान्नेकै सबैको शानको कुरा हो क्या पशुपतिनाथ भनेको।
शानको कुरा।
त्यो भएको भएर पशुपतिनाथको शरणमा आइसकेपछि यति आनन्द सायद अन्त कहीँ आउँदैन होला।
हजुर, हस् हस्, thank you बोलिदिनु भयो होइन भेटघाट टिभी नेपाललाई।
धन्यवाद।
हस्, thank you.
पाल्पाबाट।
कहाँबाट?
वीरगञ्जबाट।
वीरगन्जबाट आएको। अनि यो के गर्नु भएको त यहाँ? यो पैसा मूल्य कसले दियो?
मान्छेहरूले।
मान्छेहरूले। कति छ त्यहाँ पैसा?
4, 15, 20, 25, 25 अनि 10।
10, 25 र 10 कति भयो?
थाहा छैन।
35 रुपियाँ भयो है। ए, कहिले आएको त वीरगन्जबाट?
कति दिन भयो?
कति दिन? खै यता हेरौँ न, यता हेरौँ न, हेरेर। को हो ऊ चाहिँ?
भयो।
भाइ हो। अनि आमा बुवा कहाँ हुनुहुन्छ? कहाँ के गर्दै हुनुहुन्छ? हो,
3 महीना का बाद खलास होने वाला है मेरा इंडियन आर्मी का ट्रेनिंग यार। मुंगला वो बोल रहा है तुम्हारा किस्मत क्या बदल रहा है यार, क्या बोल रहा है यार।
भित्र सल्केछ आगो,
त्यो कुनामा आगो फुक्यो होला कि?
कुनामा आगो फुलेको छ, उसमा काठमा आगो सल्केछ नि त।
भित्रको त्यो काठ यसो थाम बल्यो क्या त्यो।
यसलाई निभाइहाल्नु पऱ्यो।
ल त्यहाँ त आगो भएछ।
आगो बाल्दैछ, त्यो काठ थाहा भने यस्तो अखरा काठ रहेछ नि त यो।
यस्तो अग्रा काठ भित्र पनि काठ राखिरहेको छ नि त चारैतिर। अनि अहिले पो एउटा मात्र बलेछ, पछि त माथि गयो भने त चारैवटा बल्छ।
सबै बल्छ, सबै बल्छ।
बलेछ त्यहाँ।
यो यहाँ चाहिँ बाबै बाबाको बस्ती छ होइन? त्योसँगले
ले नांगा जी की आशीर्वाद ले ले जेला ले। आज पशुपति शिवरात्रि का दिन है।
जय शम्भु, जय भोले।
जय भोले, जाओ भोलेनाथ सदा बेड़ा पार है। गंगा महारानी की आशीर्वाद से। प्रयाग इलाहाबाद गंगा जी से आ रहे हैं इंडिया। ले नांगा जी, भगत जी।
र चाहिँ आगो बालेको अवस्थामा चाहिँ सल्किएछ मन्दिर पनि। भित्र सल्केछ आगो,
त्यो कुनामा आगो फुक्यो होला कि?
कुनामा आगो फुलेको छ, उसमा काठमा आगो सल्केछ नि त।
भित्रको त्यो काठ यसो थाम बल्यो क्या त्यो।
यसलाई निभाइहाल्नु पऱ्यो।
ल त्यहाँ त आगो भएछ।
आगो बाल्दैछ, त्यो काठ थाहा भने यस्तो अखरा काठ रहेछ नि त यो।
यस्तो अगराट काठ भित्र पनि काठ राखिरहेको छ नि त चारैतिर। अनि अहिले पो एउटा मात्र बलेछ, पछि त माथि गयो भने त
त्यो
सबै बल्छ, सबै बल्छ।
चारैवटा बल्छ।
महाशिवरात्रि पर्व 2076 को अवसरमा पशुपति मन्दिर परिसरमा विशेष फुल
बलेछ त्यहाँनिर।
यो।
मालाहरूबाट।